Guys, hello hello hello, good morning सबैजनालाई। अब हामी चाहिँ आज टक्क प्रकाश भाइकोमा बसेर हिजो राति हामी चाहिँ अब समुद्रतर्फ प्रस्थान गर्दैछौँ। जसमा चाहिँ अहिले गाडी चलाइ ड्राइभ गरिरहेछ प्रकाश भाइले। ल हेलो भन्दै सबैलाई।
हेलो गाइस,
माग्नु पऱ्यो है, एड्रेस माग्नु पऱ्यो। फोन हानेको चाहिँ
के अरे यो त बिजी भनेर
म पठाउँदै गर्ला नि होइन?
अब यही हाइवे चढिहाल्ने हो।
ए हो र, देखेन तैँले, प्रकाश भाइले देखेन भन्नुहुन्छ त।
म गएकै छैन अहिले।
अनि गाइज हामी आज उता समुद्रतर्फ जाँदैछौँ। अब टक्कै यहाँबाट चाहिँ रबिन अधिकारी मामाकोमा गएर लन्च हाम्रो त्यहाँ हुन्छ आज। मामाले लन्च रेडी पारेर बस्छु भने आउनु, अनि त्यसपछि जाम्ला भन्नुभयो। अनि टक्क त्यहाँ लन्च, अनि त्यसपछि सर हामी चाहिँ समुद्रतिर जाने, यसो समुद्रतिर यसो डुल्ने, स्विमिङ गर्ने र अनि आज चाहिँ फर्किने कार्यक्रम हुन्छ लगभग लगभग हाम्रो। फोन बिजी भएर होला। ल गाइस, जापानको ओसाका, यति बेला हामी ओसाका छौँ। ओसाकाबाट हामी जान लाग्यो कोबे होइन, कोबे भन्ने ठाउँमा जाँदैछौँ। कोबेमा टक्क जान्छौँ। सुरेन्द्र पछाडि छ, म प्रकाश भाइ आज यहाँबाट आज यता। आज हिजो अस्तिको टोली चाहिँ यहाँ रेस्टमा। टक्क हामी आज बेलुका यतै कि त मलाई नागोयासम्म पनि हुनसक्छ। आजको कसो कसो के हुन्छ ठ्याक्कै ठिक छैन। अब अलिकति कसैलाई छोट्याउनु पर्ने भएको छ त्यो पनि। ओके गाइज, ओके ल गाइज, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। कस्तो लाग्छ जापान, कस्तो लाग्छ त्यस्तै भनिदिनु होला। अनि यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइज। बिगिनर हो, so I need your support. गर्मी छ बाहिर अति नै गर्मी छ। भर्खर उठेर फ्रेस भएर टक्क कफी पिएर हिँडेको। हामी झन्डै झन्डै एक घन्टामा पुग्छौँ त्यता। बाबु भाइ हुनुहुन्छ। Guys, happy new year. Finally हामी आइपुग्यो यहाँ मामाको रेस्टुरेन्टमा। ओए फोन हान्न बाबु, मेसेन्जरमा केमा हान्ने, भित्र फेरि ऊ छन् होला। अँ के साँच्चै। अनि यो चाहिँ मामाको रेस्टुरेन्ट, रबिन अधिकारी मामाकोमा ठक्क आइपुग्यो। यहाँ यति बेला ओपन भनिरहेको छ, लन्च टाइम चलिरहेको छ। लोकेसन त दामी लाग्यो। अनि सेन्टरमै रहेछ, अनि विथ पार्किङ क्या होइन, पार्किङ पनि फेरि सँगै। केसी भगवती सबैजनालाई नमस्ते है, केसी भगवती नमस्ते, नमस्ते सम्पूर्णमा नमस्ते। रबिन अधिकारी मामाको रेस्टुरेन्ट हो यो। अब हामी चाहिँ यतैबाट फोन हान्दा बाबु। अनि यति बेला हामीसँग मेरो प्यारो भाइ साथी जे भने नि हुन्छ, यो प्रकाश थापाकाजी, साथी सुरेन्द्र केसी छौँ हामी सँगसँगै। अनि यति बेला हामी चाहिँ कोबे हेर्नु गाइस, कोबेमा छौँ। यहाँबाट चाहिँ हामी टक्क यहाँ लन्च गरेर अनि हामी चाहिँ जान्छौँ। आइज भन्नुहुन्छ? ए म हान्छु। नमस्कार नमस्कार भन्दै हुनुहुन्छ। आरामै हुनुहुन्छ? आयो सबैजना आरामै हुनुहुन्छ होला लागिरहेछ होइन, आरामै हुनुहुन्छ जस्तो लागिरहेछ होइन। आरामै हुनु पनि पऱ्यो नि होइन। के छैन। अब म भित्र जान्छु, म देखाउँछु। यो चाहिँ टक्क रबिन मामा, रबिन अधिकारी मामाको रहेछ। हजुर हजुर भन्दै हुनुहुन्छ। कता जानुभयो भन्नुभएको छ। हामी ओसाकाबाट अघि भर्खर मात्रै यता कोबे आएको छौँ।
हजुर ओसाका हिजोसम्म थियो हाम्रो ओसाका, अहिले कोबेबाट आज अब फर्किन्छौँ मेबी होइन, ओसाकातिरै हुन्छ कि नभए फर्किनु छ, त्यस्तै त्यस्तै छ। अनि टोकियो के गाइज के त्यस्तो हुनुहुन्छ होला है। है टक्क लाइभ गर्दै गर्दै आएको छ। ए कता बस्नु, यतै बस्नु। ल मामा नमस्ते नमस्ते। मामासँग फाइनल्ली भेट भयो है, खोलातिर लाइभ बस्दै आइरहेको थिएँ क्या म। Thank you मामा। ए केटाहरू चाहिँ यहाँ बसिहालेँ। ल गाइस, हामी चाहिँ मामासँग भेट भएर रेस्टुरेन्टमा अब लन्च गरेर टक्क चाहिँ माइजूसँग नि भेट भएर होइन, माइजूसँग र नानुसँग भेट भएर अब कहाँ जानु लाग्यो मामा हामी?
कोबे।
कोबे भनेको त्यो समुद्रमा?
समुद्रहरू तपाईँको चाहिँ सबभन्दा लगभग यहाँको एउटा ठुलो टावर हो कि त्यो
ए टावरसँगै हो समुद्र?
टावर
समुद्र नजिकै है भनेपछि यहाँबाट।
नजिकै 11 किलोमिटर लगभग।
ए जाउँ। अब हामी समुद्रतिर जान्छौँ। अनि समुद्रमा आम फाल्ने हो के छ अर्का छ किन टोलाइन्छ त?
काम फाल्दैन काम भइरहेछ।
आम त फाल्नु पऱ्यो नि यार। लुगा बोक्नुपर्छ कि पर्दैन क्या? पर्छ होला नि, यतिको बढी नि। टक्क अब हामी समुद्रमा जान्छौँ, पढिन्छौँ भन्ने कुरा छ गाइज। गर्मी साह्रै छ, बट बाटो त जङ्गल भयो नि, जहाँ भयो नि होइन, सरर बनाएको छ। ल है हामी चाहिँ समुद्रतर्फ प्रस्थान गर्दै अब। ओके टावर पनि छ त्यहीँ, टावर प्लस रेकर्ड गर्ने अनि यो फेरि डिलिट गर्ने मामा बेला बेला।
यो त ऊ अगाडिको मान्छेले पछाडिकोले हाने पनि थाहा हुन्छ, मेरो यहाँ जे गरे पनि थाहा हुन्छ।
त्यस्तो खाले हो। तपाईँले गल्ती गरेको नदेखिने, अरूले गरेको मात्रै देखिने।
बस।
सही गजबै रहेछ त। यो र
घरबाट समुद्र घरबाट टावर राख्नु पर्ला त लाग्यो
अँ
भान्जे।
मामा चाहिँ रन्न गाडी कुदाउनु भयो। गर्मी चाहिँ गर्मी छ। मलाई कालो गाडीहरू मनपर्छ क्या मामा, कि कालो कि रातो
हो
बब्बाल लाग्छ क्या होइन, कस्तो स्ट्यान्डर्ड जस्तो लाग्छ क्या। साथीहरू हुन्छ।
कडा नै कडा।
मैले टोकियोतिर मोस्टली धेरै देखेको त अल्फार्ड, धेरैको अति नै।
एकछिन यसो भयो है,
आमामा ल ओरिएन्टल होटल रे, होटल बवाल छ त है, समुद्रमै जस्तो के होटल भन्नु रहेछ। आहा गर्मी छ यहाँ त, घाम त के खाने हो भनेको, यहाँबाट हेर्नु त त्यहीँबाट हेरिन्छ शीतलबाट नि। जाऊँ,
जाम दाइ।
त्यो गीत चलिरह, डान्स सान्स हानिरहेछन्। यो चाहिँ कोबे टावर है, यो चाहिँ कोबे टावर। अनि यो चाहिँ यस्तो खेल्ने सेल्ने रहेछ। अब यहाँ के गरेर खाने भोटेहरूले नि अझ ए खेल्ने गुर्किने पो रहेछ। Japanese child. मामाले चाहिँ आज टक्क यहाँ डुङ्गा चलाउने, यहाँ 105 मिनटको डुङ्गा चढेर, डुङ्गा भन्दा नि ठुलो सिप नै होला है मामा।
पुरै हुन्छ त्यहाँ खाना पिना।
निकालौँ ल मामा, प्लेन पानी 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 प्लेन पानी पानी होइन।
तपाईँको भ्लगमा आइन्छ नि डर क्या।
भ्लगमा त आइसक्नुभयो तपाईँ।
त्यसले पनि पानी हो कि होइन पिउनु पऱ्यो, हामीले त उयो अन्दाजमा हानेको
हो त्यसले नै हो।
हो।
ल
A desmayar por ahí, ¿eh?
ए मामाले चाहिँ यहाँ खुवाएको खुवाइ हुनुहुन्छ जौरासे, पेट फुट्नै लगाइसक्यो।
Ajá. Un saludo para la gente de Osaka.
ल मामा ल ल ल, यो हो नि तरिका।
Ahí está mi gente. La señora Rosa Ojara que viene de Nara.
लतार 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 लतार, तान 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 भ्लगमा।
De Okayama. Ahí está Verónica de Okayama también ahí.
यो तरिका।
De Hiroshima, a ver. Bueno, seguimos.
खानु न खानु।
Bueno, seguimos entonces. No se olviden que ya viene la orquesta Yambé con la rica salsa para vacilar. Ajá. Y después a las 10 de la fiesta venimos nosotros a ver, disculpen que traigo salsabor para todos ustedes, ¿ah?
गाइस यहाँ चाहिँ त्यो कुन चाहिँ कसको फेस्टिभल हो यो, खै यार के लाग्यो यस्तो।
Ajá. Bueno, ok.
यो चाहिँ कोबे टावर त्यहाँनिर छ। हामी चाहिँ यहाँ सिप चढ्ने भनेर वेटिङ छ। अझै 1 घन्टा 1.5 घन्टा लाग्छ सिप चढ्न।
Para mi Perú querido. Oiga. Cuando despierto mis ojos y veo que yo sigo viviendo contigo, Perú.
त्यो चाहिँ ऊ त्यो टावर हेर्न कस्तो दामी छ यार।
Emocionado, doy gracias al cielo por darme la vida contigo, Perú.
लतार लतार लतार। ज्यान बन्छ नि ल। भयो मैले त आइसकेँ, एकचोटि लतार
Eres muy grande y lo seguirás siendo.
बडी बनाउनु पऱ्यो नि अहिले। Hi hello guys, this is Kobe होइन। कहाँबाट हामी चाहिँ कोबे टावर को फ्यान। हाई, अहिले चाहिँ टावरको टपमा छौँ है हामी, टावरको टपमा छौँ। केटाहरू फोटो खिच्दैछन् होइन। प्रकाश काजी भाइ, सुरेन्द्र केसी दाई, रबिन अधिकारी मामा लगायतको टोली छ हाम्रो आज। चाहिँ अहिले यति बेला कोबे टावरमा छौँ है हामी। कोबे टावरमा छौँ। कोबे टावरमा डुङ्गामा रबिन मामाले चाहिँ आज टक्क भान्जालाई टावर चढाउँछु भनेर ल्याउनु भयो। मामालाई आज सन्डे अझ एकदम बिजी हुनुहुन्थ्यो, रेस्टुरेन्टमा आएर टक्क खाना खाएर अनि माइसँग भेट भएर आइयो। मामालाई धेरै धेरै धन्यवाद होइन त मामा।
Thank you.
A tower यस्तो के के बनाउँछ बनाउँछ जापानले पैसा कमाउनलाई, मान्छे भुलाउनलाई होइन मामा? टावर भने टावर नभएको त कुनै सहर छैनन् है मामा। उता टिकटक खिचा छ त्यसले प्रकाश भाइलाई। तल घरहरू छन् है, टक्क घरहरू। हेर्नुहोस् है गाइस, टिकटक हेर्नुहोस् यहाँ नकस
ल गाइस, टिकटक बनाउँदै हामी है। अहिले यतिखेर हामी कहाँ रहेछ नि यो कोबे टावरको बाट।
कोबे टावर। तर यो बिल्डिङभन्दा ठुलो रहेछ क्या कान्छा त्यो घर, हेर्दा है।
ओ गुड, मलाई अब केमा पठाउनु तिमीले? यहाँ हेर्नु कस्तो आइरहेको
मामा खोलाएर टिकटक बनाउने भन्ने कुरा छ है मामाको। ठिक छ मामा। अनि एउटा लागि त तल गइन्छ क्या फेरि, यता ल्याउनु पऱ्यो के अरे।
त्यो पनि हजुर ससुरजी नमस्कार।
ल खानामा सबै।
नमस्कार नमस्कार, के छ?
ल म हान्छु पक्का। ल आज क्यामराम्यान हो यो यार, तल खिचेस् तपाईँले यसो देखाउँदै गर्नु।
म आज घुम्न आएको थिएँ कि जीवन
हेलो गाइस, हामी यतिखेर कोबे टावरबाट हामी हाम्रो जीवन सानी अफिसियल युट्युब च्यानलमा जोडिँदैछौँ गाइजहरू।
भिडियो हान्नु हिँडेको भिडियो ल।
तपाईँले देख्न सक्नुहुनेछ यो कोबे टावर हो।
भन्नु त। हो सुरेन्द्र जीवन भान्जी त अनुसार हजुरलाई चिनेको हट्टीबाट पसलबाट
नमस्ते हजुरको।
जीवन
रोटी पकाएको सुन्नु उहाँ टिकटकमा व्यस्त हुनुहुन्छ। हजुर।
यसलाई क्यामेरामा उता पछि फर्काउनु कसरी र
त्यो रोकेर फर्काउने हो। यता
हनामी बनाएर है।
रोक। ल गाइज, फाइनल्ली हाम्रो चाहिँ आजको टावर यो सिप टुर पनि अलमोस्ट सकिरहेको छ है। ल मामा, टक्कै यो टावर चढेर आइपुग्यो। ए यो टावर हो, यो टावर हेर्नुहोस् न तपाईँ। ल अब चाहिँ यो चाहिँ कोबे टावर है गाइज, चाहिँ कोबे टावर हो, जुन जापानको कोबे यस्तै ठाउँमा रहेको।
भन्नु
अब चाहिँ हामी अब भोक लागेर यस्तो भयो, गर्मी भयो, यस्तो नि भयो होइन, खाना खान जान्छौँ।
प्रकाशतिर मेरो
खाना होइन, खाना त खाइसक्यो अघि, अब यस्तो खाजा खाने होला। ओ यो हिँड्न लाग्यो होइन। ल मामालाई भोक लाग्यो भन्नु लाउनु
प्रकाशलाई हानिदेऊ त मेरो एउटा।
त घाम पर्छ।
यहाँबाट हाल्नु।
आइज केटा, फोटो खिचेको खिच्दा खिच्दा अल्छी लागिसक्यो। आइज गाइज, आइज जल्दी आइज। चाहिँ टावर चाहिँ बबाल छ हेर्नुहोस् है। हाई के गाइज, आजको कोबे टावरको भ्लग पनि यहीँ समाप्त, लगभग लगभग यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। ल यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने guys first of all subscribe गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। जापानको यो कोबे टावर को को आउनु भएको छ भनेर छैन भने पनि प्लिज गाइज युट्युबमा के अरे यो भिडियो हेरेर सब्सक्राइब के अरे लाइक कमेन्ट गरिदिनु होला, म आएको छु म पनि भनेर होइन। Okay guys, take care, have enjoy, have a good day.